नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को फाइनेन्स विषय अन्तर्गत रहेको युनिट 5 मा रहेको पुँजी संरचना अर्थात् क्यापिटल स्ट्रक्चर र यस पाठबाट चाहिँ हामीलाई 6 मार्क्स, कम्तीमा पनि 6 मार्क्सको क्वेसन सोध्छ र एकदमै सजिलो पनि छ र महत्त्वपूर्ण पनि छ। त्यसैले आजको यसका चाहिँ प्रोब्लम्सहरू र केही मैले चाहिँ मुख्य कुराहरू के कस्ता आउँछन् भन्ने कुरा पनि बताइदिन्छु है त। ल, अनि अब चाहिँ पुँजी संरचना यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो युनिट 4 को कोषका स्रोतका बारेमा पनि लिएर आएको छु। यदि हेर्नुभएको छैन भने कृपया हजुरले चाहिँ यस भिडियोको अन्त्यमा भिडियो देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हजुरले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब यस भिडियोतर्फै लागौँ र यो भिडियोमा चाहिँ मैले के कुरा जस्तै पुँजी संरचना र यसमा इम्पोर्टेन्ट भनेको सर्ट क्वेसनमा आउन सक्ने वित्तीय संरचना भनेको के हो भन्न सक्ला, अल्पकालीन तथा दीर्घकालीन वित्तीय स्रोतको अनुपात भनेर बुझ्न पर्यो र पुँजी संरचना भनेको दीर्घकालीन स्रोतको चाहिँ अनुपात भनेर बुझ्न पर्यो। भने अब हामीलाई आदर्श पुँजी संरचना भनेर पनि सोध्न सक्छ। यसलाई चाहिँ वित्तीय लागत चाहिँ कम गर्ने, अंशीदारको धनमा वृद्धि गर्न सक्ने पुँजीको संरचना भनेर सम्झिन पर्यो। र अब ब्रेक इभन पोइन्ट मुख्य कुरा जुन समबिन्दु विश्लेषण भन्छ, यो भनेको के हो भन्दा बिक्री सम्बन्धी खर्चहरू, सञ्चालन खर्चहरू तथा नाफाको सम्बन्धका बारेमा चाहिँ विश्लेषण गर्ने कार्यलाई नै के भनिन्छ भन्दा समबिन्दु विश्लेषण भनिन्छ। र यति कुरा बुझिसकेपछि अब हाम्रो मुख्य कुरा ब्रेक इभन पोइन्ट नै हो। र यसमा चाहिँ हामीलाई के दिएको छ भन्दा कम्तीमा 7वटा जति क्वेसन दिएको छ हाम्रो जुन अस्मिता पब्लिकेसनको बुकमा, र यी क्वेसनहरू एकदमै सजिला छन्। हामीले चाहिँ हल्का सूत्र सम्झिन पर्यो है त। जस्तै यहाँ अगाडि हेर्न सक्नुहुन्छ प्रोब्लम्स 5.8 भनेको छ। अब यहाँ चाहिँ हामीलाई मैले क्वेसन देखाउँछु, सुरुमा चाहिँ हेरौँ। ल, अब यहाँ क्वेसन नम्बर 5.1 मा चाहिँ के भनेको छ भन्दा the following data are provide for Sagarmatha Limited each unit of output is sold for rupees 60। अब यहाँ के भन्नु भन्दा बिक्री गरेको कति हो भन्दा 60 हो। यो सोल्ड यसलाई चाहिँ हामीले अहिले बुझिहाल्छौँ। र फिक्स कस्ट हाम्रो कति छ, 2 लाख छ। एन्ड भेरिएबल कस्ट चाहिँ हाम्रो कति छ, 35 पर युनिट छ। What is the firm break even point? अब त्यो फर्मको ब्रेक इभन पोइन्ट कति हो भनेर हामीलाई सोध्यो। अब हामीले ब्रेक इभन पोइन्ट पत्ता लगाउने सूत्र के हो भन्दा fix cost divided by sold minus variable, अर्थात् सोल्ड यहाँ हेरौँ, जस्तै हामीलाई क्वेसनमा फिक्स कस्ट दिएको छ, भेरिएबल कस्ट दिएको छ, सोल्ड प्राइस दिएको छ। यसबाट हामीले के गर्नु पर्यो भन्दा यो ब्रेक इभन पोइन्ट पत्ता लगाउने सूत्र भनेको FC upon S minus V। FC भनेको चाहिँ हाम्रो फिक्स कस्ट, यस भनेको चाहिँ हाम्रो के छ भन्दा sold price and V भनेको भेरिएबल कस्ट। यसबाट चाहिँ हामीले कति आउँछ, बिइपी भनेको ब्रेक इभन पोइन्ट भनेको 8000 युनिट आउँछ। यति गरे पनि हाम्रो 5 मार्क्स आउँछ। यतिको सजिलो त यो पाठमै कोही नहोला, यो फाइनेन्स बुकको हिसाबमै कोही नहोला है त। ल, अब चाहिँ हामी दोस्रोमा गइहाल्यौँ। दोस्रोमा हामीलाई के भनेको छ भन्दा प्रोब्लम 5.2 मा चाहिँ हामीलाई क्वेसन यसमा सेम छन्, जस्तै यहाँ सबै सेम छन्, जहाँ चाहिँ सोल्ड प्राइस 25 दिएको छ अनि फिक्स कस्ट चाहिँ 1,40,000 दिएको छ र भेरिएबल कस्ट चाहिँ 15 दिएको छ। यसबाट पनि हामीले ब्रेक इभन पोइन्ट पत्ता लगाउने हो। जस्तै यहाँ हेरौँ, मैले यहाँ देखाउँछु, के फिक्स कस्ट दिएको छ, भेरिएबल कस्ट दिएको छ, सेल्स प्राइस दिएको छ, एफसी यस माइनस भी गर्ने अनि यही सूत्रमा राख्दा हाम्रो 14,000 युनिट आउँछ ब्रेक इभन पोइन्ट है त। ल, अनि अब हामी चाहिँ अगाडि जाउँ। एकदमै सजिलो छ, हामीले ब्रेक इभन पोइन्ट पत्ता लगाउने, ब्रेक इभन पोइन्टको सूत्र सम्झिन पर्यो। ल, अनि अब जस्तै अर्को 3 नम्बरको मैले क्वेसन देखाइहाल्छु। 3 नम्बरको क्वेसनमा पनि हामीलाई के भनेको छ भन्दा अब एउटा इलेक्ट्रिकल लिमिटेड भन्ने वा कम्पनीको चाहिँ सोल्ड प्राइस चाहिँ कति छ भन्दा 45 छ, फिक्स कस्ट चाहिँ 1,75,000 छ र 20 चाहिँ भेरिएबल कस्ट छ। अब ब्रेक इभन पोइन्ट चाहिँ पत्ता लगाउनु भनेको छ। अब हामीले जे जे मान्छन्, जस्तै हाम्रो चाहिँ यो एकदमै छोटो भएकाले हामीले पुरै लेख्ने, जस्तै गिभन फिक्स कस्ट भनेको यति, भेरिएबल कस्ट यति, सेल्स प्राइस चाहिँ यति। यसबाट ब्रेक इभन पोइन्ट पत्ता लगाउने एफसी यस माइनस भी गरेर हामीले बिइपी पनि निकाल्न सक्छौँ सजिलैसँग। ल, अनि अब चाहिँ हाम्रो 5.4 मा जाउँ। 5.4 मा पनि हामीलाई नेपाल फुटवेयर लिमिटेडको manufacturing complete line of baby footwear for इन्डिपेन्डेन्ट मर्चेन्ट भन्छ। The average selling price of its finish product is rupees 85 per pair भन्छ। यसको चाहिँ सेलिङ प्राइस चाहिँ हामीलाई कति दिएको छ भन्दा 85 दिएको रहेछ र भेरिएबल कस्ट चाहिँ हामीलाई कति दिएको रहेछ भन्दा 58 दिएको रहेछ। यसबाट चाहिँ हामीलाई फिक्स कस्ट पनि 1,75,70,000 दिएको रहेछ। यसबाट ब्रेक इभन पोइन्ट चाहिँ पत्ता लगाउन भनेको रहेछ। यसबाट पनि हामीलाई फिक्स कस्ट दिएको छ, भेरिएबल कस्ट दिएको छ, सेलिङ प्राइस पनि दिएको छ। यसबाट break even point FC S minus V गरेर हामीले निकाल्न सक्छौँ है त। यो क्यालकुलेसन गर्ने तरिका त एकदमै सजिलै भइहाल्यो। ल, अनि अब यता हेरौँ। ल, अब यहाँ मैले चाहिँ म 5मा पुगिसकेँ। अब यसमा पनि हामीले यो टेबल दिएको छ, तर पनि हामीले सेलिङ प्राइस दिएको छ 5, अनि भेरिएबल कस्ट दिएको छ, भेरिएबल कस्ट 75% दिएको छ है त। ल, अनि अब फिक्स कस्ट चाहिँ हामीलाई कति दिएको छ भन्दा 50,000 दिएको छ। अब यो भेरिएबल कस्ट चाहिँ पर्सेन्टमा दिएको छ, यसको चाहिँ सेलिङ प्राइसको 75% भनेको छ। अब जस्तै यहाँ हेरौँ, मैले देखाइहाल्छु। अब यहाँ हेरौँ, अब यहाँ भनेको छ कि 5 जुन सेलिङ प्राइसको चाहिँ 75% भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै फिक्स कस्ट दिएको छ, अनि यता हेरौँ। ल, अनि अब भेरिएबल कस्ट पनि दिएको छ, त्यसपछि सेलिङ प्राइस पनि दिएको छ। यसको आधारमा ब्रेक इभन पोइन्ट चाहिँ एफसी एस माइनस सी गरेर हामीले के कति निकाल्न 40,000 युनिट निकाल्न सक्छौँ। र 5.6मा हेरौँ, 5.6मा पनि हाम्रो क्वेसन देख्दा यति ठुलो देखिन्छ तर एकदमै सजिलो छ। हामीलाई क्वेसनले भनेको छ ब्रेक इभन पोइन्ट पत्ता लगाउन। अब ब्रेक इभन पोइन्ट पत्ता लगाउनका लागि हामीलाई के चाहियो? पहिला त सेल्स प्राइस चाहियो पर युनिटको, अनि 20 भयो, अनि यसमा भेरिएबल कस्ट छ 10, अनि अब यसमा चाहिँ फिक्स कस्ट कति छ 50,000। जस्तै यहाँ हेरौँ, मैले यहाँ प्रस्तुत गरिसकेको छु। हाम्रो जति युनिट भनेको भेरिएबल कस्ट प्राइस भनेको त जति भनेको छ युनिट पर युनिट भनेर दिएको छ नि, त्यसलाई नै राख्ने हो। 50,000 भेरिएबल कस्ट अनि सेलिङ प्राइस चाहिँ 20। यसबाट चाहिँ हामीले FC S upon S minus V गरेर हामीले कति निकाल्न सक्छौँ? 5,000 युनिट निकाल्न सक्छौँ। यो पनि हाम्रो ब्रेक इभन पोइन्ट हो है त, एकदमै सजिलो छ। ल, अब हामी चाहिँ सातौँ नम्बरमा पनि पुगिसकेका छौँ। सातमा पनि हामीलाई के सेलिङ प्राइस युनिट पनि पर युनिट दिएको छ, कस्ट यसलाई पर युनिटलाई अलिक ख्याल गर्नु पऱ्यो है त। पर युनिट हेर्नु पऱ्यो। जस्तै माथि यहाँ हेर्न, माथिमा चाहिँ पर युनिट, फेरि हामीले यताको लेख्ने होइन कि पर युनिट हेर्ने पऱ्यो। ल, त्यति गरिसकेपछि हुन्छ भने यता सेलिङ प्राइस पनि दिएको छ, भेरिएबल कस्ट पनि दिएको छ, फिक्स कस्ट पनि दिएको छ। यसबाट हामीले के गर्न सक्छौँ? ब्रेक इभन पोइन्ट निकाल्न भनेको छ क्वेसनले। यसको लागि fix cost upon selling price minus variable cost गरेर हामीले निकाल्ने हो। जस्तै यहाँ हेरौँ, ब्रेक इभन पोइन्ट एफसी बराबर अर्थात् ब्रेक इभन पोइन्ट बराबर एफसी एस माइनस भी भनेर माथि जे जे दिएको छ। एफसी भनेको चाहिँ हाम्रो 24,000 छ, अनि अर्को भेरिएबल कस्ट भनेको 3 छ र सेलिङ प्राइस चाहिँ 5 छ। अब 24,000 5 माइनस 3 भनेको 2 गर्दा 24,000मा 2 गर्दा 12,000 हो। यो तरिकाबाट चाहिँ हामीले यहाँ भएका सम्पूर्ण क्वेसनहरू सोल्युसनको पनि भिडियो हेरिहाल्यौँ। यसमा चाहिँ एकदमै सजिलो छ। ब्रेक इभन पोइन्टको हामीले सूत्र चाहिँ सम्झिनु पर्यो, त्यति सूत्र सम्झिसकेपछि हुन्छ। र यदि हामीलाई क्वेसनमा चाहिँ यसलाई चाहिँ के भन्न सक्छ भन्दा रुपिजमा क्यालकुलेट गर्न भनेको छ। धेरै जसो क्वेसन इक्जाममा पनि भनिरहेको क्वेसन के भन्दा find the break even point भन्छ, अनि त्यसलाई चाहिँ रुपिजमा पनि कन्भर्ट गर्न भन्यो। जस्तै 1200 युनिट आयो ब्रेक इभन पोइन्ट र यसलाई चाहिँ युनिटमा कन्भर्ट गर्न भन्ने मानिलियो क्वेसनले भनेको छ भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा break even point into S अर्थात् सेलिङ प्राइस गर्नु पऱ्यो। जस्तै ब्रेक इभन पोइन्ट 12,000 भयो, यसमा सेलिङ प्राइस 5, 12,000 इन्टु 5, 12 पञ्चे 60, 60,000 चाहिँ हाम्रो के आयो रुपिज आयो। यो तरिकाबाट चाहिँ हामीले गर्ने हो है त। एकदमै सजिलो छ। यति गरिसकेपछि हामीले गर्न सक्छौँ। र हाम्रो बुकमा त धेरै अन्य सूत्रहरू पनि छन्, तर हामीले यो बुकमा दिएका प्रोब्लम अनुसार चाहिँ ब्रेक इभन पोइन्ट नै हामीलाई इक्जाममा सोध्ने ब्रेक इभन पोइन्ट निकाल्ने र कुनै कुनै क्वेसनमा त्यसलाई रुपिजमा कन्भर्ट गर्न पनि भनेको हुन्छ। त्यसमा break even point in units into selling price गरेर हामीले गर्न सक्छौँ। यो तरिकाबाट चाहिँ यो भिडियो पनि मैले अन्त्य गर्न चाहन्छु। र अब चाहिँ यस्तै प्रकारका अन्य सोलुसन गरिरहेका चाहिँ भिडियोहरू यस युट्युब च्यानलमा मैले ल्याउने प्रतिबद्धता जनाउँछु। त्यसैले यदि ती भिडियोहरू यस्तै यो भिडियो सजिलो भए तापनि अन्य भिडियोहरू त कुनै गाह्रा हुन्छन्। अगाडिको भिडियो पनि निकै अर्कै अप्ठ्यारै थियो, त्यसको बारेमा पनि मैले सोलुसन बताएँ र हजुरलाई चाहिँ फेरि सोलुसन गरेरै देखाउन भन्नुहुन्छ भने पनि गर्न तयार छु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व चाहिँ कृपया यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यस युट्युब च्यानलमा फाइनेन्सका मात्र होइन, एकाउन्टका मात्र होइन, अन्य विषयका पनि भिडियो आउँछन्, आएका छन् र आउनेछन्। त्यसैले गर्दा चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो मन परे चाहिँ लाइक गरी साथीलाई सेयर पनि गर्नुहोला है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।